टाइम ट्राभलको बारेमा तपाईहरुले त कहीँ न कहीँ अवश्य सुन्नुभएको छ होला। समयमा यात्रा गर्न साइन्स फिक्सन मानिन्थ्यो, तर सबै कुरा बदलियो जब 1915 मा सर आइन्स्टाइनले जेनरल थ्योरी अफ रिलेटिभिटीलाई प्रपोज गर्नुभयो। एकोर्डिङ टु this theory, हर सिचुएसनमा समय एक स्पिडले फ्लो हुँदैन। समय आफूले आफूलाई ढिलो वा छिटो गर्न सक्छ। टाइमको फ्लो एक्चुअली तपाईको स्पिडमा निर्भर गर्छ। यो सबै कुरा थ्योरी अफ रिलेटिभिटीमा साइन्टिफिकली प्रुभ छ। यसको मतलब टाइम ट्राभल पोसिबल छ। अब यो कुनै साइन्स फिक्सन रहेन। टाइम ट्राभल दुई प्रकारको हुन्छ। पहिलो, समयलाई छिटो पार गरेर भविष्यमा जान र दोस्रो, समयमा पछाडि जान। म हुँ फ्याक्ट एक्सप्रेस र म यो भिडियोमा तपाईहरुलाई भन्छु कि टाइम ट्राभल कसरी गर्न सक्नुहुन्छ। जसरी कि मैले भने, समय तपाईको स्पिडमा डिपेन्ड हुन्छ, त समय यात्रा तपाईको स्पिडबाट नै पोसिबल हुन्छ। यो युनिभर्सको एउटा स्पिड लिमिट छ जुन 2,99,337.98 किलोमिटर पर सेकेन्ड हो। मतलब तपाई यो भन्दा धेरै स्पिडमा ट्राभल गर्न सक्नुहुन्न। लज अफ नेचर तपाईलाई अलाउड गर्दैन। मानौँ कि हामीले एउटा धेरै नै एडभान्स स्पेस सिफ्ट बनायौँ जुन लाइटको स्पिडको 99% स्पिडले ट्राभल गर्न सक्छ। त्यो स्पेस सिफ्टले स्पिड लिमिटलाई त तोड्न सक्दैन, तर मानौँ कि त्यो स्पेस सिफ्ट स्पिड लिमिटको धेरै नै क्लोज पुग्यो त तपाईहरुलाई थाहा छ तब के हुन्छ? तब त्यो स्पेस सिफ्टको भित्रको स्पिड बाहिरको दुनियाँको कम्पेरिजनमा स्लो हुन्छ। मान्नुहोस् कि तपाई त्यो स्पेस सिफ्टमा 10 नोभेम्बर 2020 मा बस्नुभयो र 7 दिनसम्म ट्राभल गर्नुभयो। स्पेस सिफ्टको भित्र त सिर्फ 7 दिन बित्छ। जब तपाईहरू स्पेस सिफ्टबाट बाहिर निस्किनुहुन्छ तब तपाईहरूलाई थाहा हुन्छ कि पुरै 100 वर्ष बितिसक्यो। तब तपाईहरू पुरै अलग्गै दुनियाँ देख्नुहुनेछ। मतलब यस समयमा अगाडि जान पोसिबल छ यदि तपाईहरू धेरै धेरै स्पिडले ट्राभल गर्नुहुन्छ त। जहाँसम्म समयमा पछाडि जानुको कुरा आउँछ त्यो सिर्फ एकै तरिकाले पोसिबल छ, त्यो हो वर्म होल। वर्म होल एउटा प्यासेज हो जसले दुई बाटो र दुई अलग अलग समयलाई जोड्छ। वर्म होलको बारेमा तपाईहरूलाई अरू जान्नु छ भने मैले यसको बारेमा एउटा अलग्गै भिडियो बनाएको छु। तपाईहरू यो भिडियो पछाडि गएर हेर्नुहोला। भिडियोको लिङ्क मुनि डिस्क्रिप्सनमा छ। आश्चर्यजनक कुरा यो हो कि वर्म होल हाम्रो बीच नै छ, तर त्यो धेरै नै सूक्ष्म यानि सानो हुन्छ। साइन्टिस्टको यो भन्नु छ कि यदि हामी कुनै पनि वर्म होललाई क्याप्चर गरेर म्याग्निफाई गऱ्यौँ भने तब हामी त्यहाँ छिरेर समयमा पछाडि जान सक्छौँ। आजको टेक्नोलोजीबाट न त त्यति धेरै स्पिड भएको स्पेस सिफ्ट बनाउन पोसिबल छ, न त वर्म होललाई क्याप्चर गर्ने मेसिन बनाउन पोसिबल छ। तर हामी यो आशा गर्न सक्छौँ कि फ्युचरमा बेटर टेक्नोलोजीको सहायताले यो सब गर्न सक्छौँ। फ्रेन्ड्स, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला र मुनि कमेन्ट गर्नुहोला। र फ्रेन्ड्स, अहिलेसम्म तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन अन गरिदिनु होला। र फ्रेन्ड्स, जसरी म भन्दै आइरहेको छु कि हाम्रो च्यानललाई 1K subscriber पुगाउन हेल्प गर्नुहोला। हामी यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियो हरेक 3 दिनमा हालिरहनेछौँ। र फ्रेन्ड्स, हाम्रो भिडियो मिस नगर्नुहोला। Thank you.